हाम्रो उसले भने त्यो अदालतले, सर्वोच्च अदालतले गर्छ भन्ने पनि चाहिँ त्यो छ। त्यस कारणले चाहिँ यहाँनिर हामीले यो जुन परिपत्र गरिएको छ त्यो स्पष्ट गर्छ के आधारमा चाहिँ यो परिपत्र गरियो भन्ने कुरा चाहिँ त्यसमा एउटा हामीले एउटा त हाम्रो संविधानको धारा 11(3) मूल कानुन त्यो हो। त्यस कारणले चाहिँ त्यसमा टेकेर हामीले यो परिपत्र गरेका छौँ। दोस्रो कुरा चाहिँ सर्वोच्च अदालतको चाहिँ निर्णय आदेश कि नागरिकता दिनु, जो जन्मसिद्ध अधिकारका जो नागरिकका जो सन्तानहरूलाई वंशजको आधारमा चाहिँ नागरिकता दिनु भन्ने त्यो हाम्रो संविधानमा पनि छ र त्यो सर्वोच्च अदालतले पनि चाहिँ ती नागरिकहरूलाई चाहिँ नागरिकता दिएको छ। त्यो फैसलाहरू भएका छन् र त्यो गृह मन्त्रालयलाई सर्वोच्च अदालतले त्यसलाई कानुन गर्नको निम्ति चाहिँ दिएको छ। हामीले त्यसमा टेकेका छौँ। तेस्रो कुरा चाहिँ हाम्रो चाहिँ जनताको संवेदनशीलता, जनताको आवाज, जनताको समस्यामा हामीले टेकेका छौँ। किन यत्रो वर्षसम्म हामीले निश्चित रूपमा चाहिँ ऐन बनाएर नै दिनुपर्छ, सामान्य चाहिँ नियमअनुसार प्रक्रिया अनुसार त्यो त हामीले कुरेकै हो नि त, त्यो धैर्य गरेकै हो चाहिँ। र हामीले यो सदनमा पनि त्यो ऐन बनाउनको निम्ति यहाँ विधेयक पनि हामीले ल्याएका छौँ चाहिँ र जनताले कुरेका पनि हुन्छ। तर यहाँसम्म आउँदाखेरि हामी आफैले ऐन बनाउन सकेनौँ, तर समस्या चर्किँदै गइरहेको छ होइन। दिनदिनै चाहिँ त्यो प्रेसर चाहिँ गृह मन्त्रालयमा परिरहेको छ अनि जनताहरू त्यसबाट चाहिँ पीडित भइरहेकै छन्। अनि उनीहरूको जीवन, उनीहरूको व्यवसाय, उनीहरूको वृत्ति विकासमा चाहिँ ठुलो चाहिँ यो हाम्रो चाहिँ यो अनिर्णयको अवस्था चाहिँ त्यो बाधक बनिरहेको छ।
68 सालदेखि 70 सालसम्म पनि हामीले यस्तो खालको दियौँ नागरिकता। जन्मसिद्ध नागरिकता प्राप्त गरेका नेपाली बाबुआमाका चाहिँ सन्तानले पाए, त्यो पनि मन्त्री स्तरकै निर्णयबाट दिएको अवस्था थियो। 70 सालमा आएर कानुन बनाएर दिनु भन्ने आदेश जारी भयो। त्यसपछि त्यो अन्तरिम आदेशबाटै 70 सालमा चाहिँ नै रोकियो र 70 सालपछि अहिलेसम्म, अहिले आएर 76-75 सालसम्म त्यो चाहिँ नै रोकिरहेको अवस्था हो। तर त्यतिखेरको अवस्थामा किन रोकियो भन्दा त्यतिखेरको अन्तरिम संविधानमा त्यो स्पष्ट रूपमा प्रोभिजन उल्लेख भएको थिएन र अहिले आएर 73 सालमा जुन संविधान आयो, 72 सालमा जुन संविधान आइसकेपछि पनि हामीले कानुनको अपेक्षा गऱ्यौँ। नागरिकता ऐन ल्याएपछि नै जाउँ भन्ने हाम्रो चाहना रह्यो, इच्छा रह्यो। तर के भयो भने अदालतबाट धमाधम चाहिँ नै जो जो सक्षम हुनुहुन्छ, जो जो अदालतको ढोका ढकढकाउन सक्नुहुन्छ, जो जो वकिललाई चाहिँ लिएर चाहिँ त्यो म चाहिँ नेपाली बाबुआमाको सन्तान हुँ, मैले पढ्न पाइनँ, मैले रोजगार गर्न पाइनँ, म अनागरिक भएँ भनेर चाहिँ एकदम चाहिँ त्यो किसिमले चाहिँ जो जो चाहिँ सक्षम हुनुहुन्थ्यो, जसको आर्थिक अवस्था राम्रो थियो, जो चाहिँ एजुकेटेड हुनुहुन्थ्यो उसका बाबुआमाहरू, उहाँहरू अदालतको ढोका ढकढकाउन जानुभयो र अदालतले पटक पटक चाहिँ नि निर्णय गर्दै चाहिँ नि तिनीहरूलाई दिनु, त्यो चाहिँ तत्काल चाहिँ नि उपलब्ध गर्नु, अविलम्ब नागरिकता दिनु भन्ने चाहिँ नि पटक पटकका चाहिँ नि अन्तरिम आदेशहरू चाहिँ हामीलाई प्राप्त भयो र हामीले बाध्य भएर त्यो अनुसार सबै जिल्लालाई त्यो नै नागरिकता दिनु भन्ने र त्यसैलाई जेनरल रूपमा त्यो अदालतको आदेशको इन्डिभिजुअल भए पनि हामीले सबै जिल्लालाई पनि परिपत्र चाहिँ गऱ्यौँ। त्यो चाहिँ जेनरल रूपमा पनि द्याउ न त भन्ने हिसाबमै गरिएको हो।
संसदमा विचाराधीन रहेको यस्ता विषयहरू, विधेयकहरूको सम्बन्धमा अब फ्युचरमा पनि अरू पनि यस्ता विषयहरू आउँदाखेरि चाहिँ कमसेकम गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब चाहिँ यसरी जाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि सरकार र संसदको बिचमा चाहिँ भनौँ न एक प्रकारको चाहिँ फेरि दूरी कायम हुने कि भन्ने ढङ्गले अब फ्युचरमा चाहिँ यो फ्युचर कोर्समा चाहिँ कमसेकम कन्सल्टेसनको आधारमा जाउँ र विचाराधीन रहिरहेको चाहिँ विधेयकको सम्बन्धमा चाहिँ ठ्याक्कै चाहिँ त्यसरी अगाडि नबढ्ने खालको स्थिति सरकारले गर्यो भने राम्रो हुन्छ भन्ने ढङ्गले त्यो मिसन, त्यो उद्देश्यका साथ चाहिँ आजको यो छलफल आयोजना गरियो हो।
म मिटिङमा छु, एकछिनपछि गरौँ, एकछिनपछि।
ऐन बन्नु पर्यो, ऐनले नपुगे स्पष्ट गर्नलाई नियम बन्नु पर्यो, नियमले नपुगे निर्देशिका बन्नु पर्यो, निर्देशिकाले नपुगे अनि अझ परिपत्रबाट स्पष्ट गर्ने त्यस्तो छ नि हाम्रो। अनि टिप्पणी उठाएर पनि स्पष्ट गरिन्छ केही गरी स्थलमा केही गर्नु पर्यो भने। संविधानमा उल्लेख भएपछि अब ऐन, नियम, निर्देशिका केही आवश्यक छैन। अब संविधानमा भएको कुरा आफत गर्न मिल्छ भन्ने आयो भने त्यसपछि यो संसदको औचित्य रहँदैन। त्यसकारण संसदले संविधानमा भएको विषयलाई स्पष्ट गर्नको लागि संसदले ऐन बनाउने हो। त्यसपछि सरकारले त्यसलाई स्पष्ट गर्न नियम बनाउँछ। अझ कार्यालयको हाकिमले समेत टिप्पणी उठाएर पनि गर्छ, सरजमिन गर्न पाउँछ, अनेक छ नि। त्यसकारण संविधानमा भयो भन्दैमा तत्कालै सरकारले गर्ने होइन, ऐनलाई नै पर्खनु पर्ने हुन्छ।